स्वच्छ, सुन्दर, समृद्ध पोखरा।
यो हो पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
नमस्कार। कार्यक्रम पोखरा नगर आवाजको आजको यो श्रृङ्खलामा प्रविधितर्फ रहनुभएको प्राविधिक मित्र प्रवीण लामिछानेको साथमा सहकर्मी गोविन्द थापा र शान्ति राणाको तर्फबाट। आदरणीय श्रोता, हामी सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराबाट बोलिरहेका छौं र हामीलाई यहाँले मिडियम वेभ 684 किलो हर्ज, एफएम ब्यान्ड 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट, त्यस्तै 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट हामीलाई यहाँले सुनिरहनु भएको छ। साथै अनलाइनमा radio Nepal online.com, radio नेपालको मोबाइल एप र रेडियो नेपाल पोखराको फेसबुक पेजबाट पनि हाम्रो कार्यक्रम प्रसारण भइरहेको छ। तपाईँ यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। पोखरा एउटा सुन्दर सहर र पोखरा महानगरपालिकामा रहेका 33वटा ओडाहरूको विकासका गतिविधि, महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायतका विविध विषयहरूलाई प्रस्तुत गर्दै आएका छौँ र आजको यो श्रृङ्खलामा पोखरा महानगरपालिका वडा नम्बर 28 का अध्यक्ष श्री कृष्ण लामिछानेसँग हाम्रा सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी यहाँहरू समक्ष राख्दैछौँ।
अध्यक्षज्यू, तपाईँलाई धेरै धेरै स्वागत।
धन्यवाद।
कार्यकाल सम्हाल्नु भएको लगभग 3 वर्षको नजिक, समग्रमा चाहिँ नि यहाँको कार्यकाल कसरी व्यतीत हुँदैछ?
यहाँलाई धन्यवाद र स्वागत छ। विशेषतः यस पोखरा महानगरपालिका अन्तर्गत पोखरा 28मा यहाँहरू आफ्नै कार्यकक्षमा आएर यस 28 भएका को अवस्था र गतिविधिको बारेमा यहाँलाई बताउन पाउँदा म एकदम हार्दिक आभारी छु र यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेषतः 28को गतिविधिको सम्बन्धमा भन्ने हो भने यो ग्रामीण क्षेत्र र जनसङ्ख्या कम भएको र ग्रामीण क्षेत्र भएको हुनाले क्षेत्रफलको हिसाबले धेरै फराकिलो ठाउँ छ र यहाँ चाहिँ विकास निर्माण गर्ने क्रममा त कताबाट सुरु गरेर कहाँ गएर टुङ्ग्याउने हो भन्ने अवस्थाको यो क्षेत्र थियो। तथापि मैले निर्वाचित भएर आएपछि सबै टोल टोलमा जनप्रतिनिधिको हैसियतले उहाँहरूले निर्वाचित गराएर पठाएको हरेक समुदायमा महसुस हुने गरी ठुलो सानो कति होला त्यो थाहा छैन होइन, उहाँहरूले महसुस गरियो, तर म पुगेर मलाई आत्मसन्तुष्टि छु। मैले अहिलेसम्मको यहाँका विकास निर्माण गरेका सवालमा।
अब यहाँले बुझ्नु भएको निर्वाचित हुने बेलामा एक खालको आश्वासन जनता समक्ष पेश गर्नुभयो अनि जनताले पनि त्यसलाई स्वीकार गर्नुभयो कि, अनि अहिले आउँदाखेरिमा यहाँले बुझ्नु भएको विकास निर्माण, त्यो बेला दिनुभएको आश्वासन र अहिलेको जुन काम गर्दाको विकास निर्माणको परिभाषामा केही फरक छ?
हजुर हजुर, हाम्रो चाहिँ यो एउटा लोकतान्त्रिक पद्धति अन्तर्गत हाम्रो चाहिँ संविधानले दिए अनुसार हामी प्रजातान्त्रिक प्रक्रियाबाट जब यहाँ आइयो, पदबहाली गरेपछि कति आश्वासन दिइयो, कति बोलियो त्यो आफ्नो ठाउँमा छ, तर काम गर्दै जाने कुरा हामीले भने जस्ता बाहिरबाट सोचे जस्तो काम नहुनै सक्छ, तर त्यहाँ काम गर्दाखेरि थाहा पाउने कुरा हो। र मैले गर्दाखेरि मलाई लाग्छ म प्रवेश गर्दै गर्दा यो क्षेत्र सबैभन्दा पानीको समस्या थियो। पानीको समस्या भएको हुनाले यहाँ चाहिँ हाम्रो ठुलो योजना एउटा थाक खानेपानी योजना भन्ने योजना थियो र त्यो योजना अहिले पनि छ। त्यसलाई अपरेसन गरेर यहाँ समिति गठन गरेर सम्बन्धित क्षेत्रमा पनि पुगेर व्यवस्थापन गरेर सङ्घदेखि प्रदेश सबै तहको हारगुहार गरेर मैले एउटा प्रयत्न गरेको, त्यो पानी ल्याउन सकिएन। हामीले एकपटक खाएको खानेपानी हो, त्यो ल्याउन सकिएन। र मेरो आफ्नो क्षमताले मेरो भ्याएसम्मको लागि पोखरा महानगरपालिकाबाट बजेट व्यवस्थापन गर्दा यहाँका आन्तरिक खानेपानीहरूलाई व्यवस्थापन गरेर नागरिकलाई मूलत पानीलाई सहज बनाउने काम चाहिँ मैले गरेको छु।
तपाईँ निर्वाचित हुने बेलामा नि अध्यक्षज्यू, निर्वाचित हुँदै गर्दाखेरिमा चाहिँ नि म तपाईँहरूलाई सहज रूपमा खानेपानीको व्यवस्था गर्छु भनेर त पक्कै भन्नुभयो अघि।
हजुर हजुर,
अब अहिले चाहिँ नि अलिकति तपाईँहरूको मुख्य समस्याको रूपमै खानेपानी देखियो अघि।
हो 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 हो,
खासै बिहानै चाहिँ नि पानी भर्न जानुपर्ने अथवा चाहिँ पोखराबाट ट्याङ्करमा पानी मगाउनु पर्ने अवस्था भयो।
हजुर हजुर,
अब यसको एउटा एक खालको शिकार चाहिँ स्वयं तपाईँहरू पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, तपाईँ घरमा पनि त्यही समस्या होला।
हो, हजुर हजुर हजुर
अहिलेको त्यो प्रयत्न जो सहज रूपमा पानी खुवाउने अब थाक खानेपानी योजना हो, त्यसलाई सहज रूपमा चाहिँ नि अगाडि बढाउन नसक्दाखेरिमा, पुरा गर्न नसक्दाखेरिमा तपाईँलाई कहीँ कतै मनमा अप्ठ्यारोपन आउँदैन?
हजुर हजुर हजुर। अब हजुरले भन्नुभएको एकदम सही हो।
हामी जनप्रतिनिधि 3 तहबाट चाहिँ निर्वाचित हौँ। म एउटा स्थानीय तहको वडा नम्बर 28 मा को जनप्रतिनिधि हुँ। यहाँ चाहिँ प्रदेश र सङ्घका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ होइन। म आफूलाई अहिले के गर्व महसुस गरेको छु भने यहाँका आन्तरिक स्रोतहरूबाट पानीको व्यवस्थापन गर्न विगतमा जस्तो थियो त्यो हाहाकारबाट चाहिँ उहाँहरूलाई चाहिँ पानी सहज रूपबाट पिलाउने वातावरण मैले बनाएको छु। 15वटा पानी त दर्ता भइसक्यो म आছি नै होइन। त्यो दर्ता हुनु भनेको पानीलाई व्यवस्थापन हुनु हो। तथापि दर्ता भएकालाई पनि व्यवस्थापन गर्नेदेखि लिएर यहाँ चाहिँ सबै हरेक जुन प्रयोग गरिरहेको विगतदेखिका मूललाई नै राम्रोसँग व्यवस्थापन गरियो भनेदेखि मलाई लाग्छ पानीको यहीँ निर्वाह गरिँदो रहेछ। तर अब सङ्घ यो थाकको जुन खानेपानी छ, थाकको खानेपानी आयो भने हामीसँग चाहिँ यहाँ के अरे हाम्रो घर परिवार मात्र नभइकन हाम्रा चाहिँ बाँझा रहेका यी बारीहरू अथवा चाहिँ खाली भएका पोखरीहरू अथवा चाहिँ विविध प्रकृतिले सुक्खा रहेको ठाउँलाई रसिलो बनाएर यहाँको चाहिँ उत्पादन बढाउनका निम्ति पनि हामीले चाहिँ कोही मादिबाट पम्पिङ गरेर ल्याउने कि अथवा चाहिँ थाक्काबाट व्यवस्थापन गरेर ल्याउने कि भनेर मैले धेरै ठाउँ प्रयास गरेँ। र यहाँ अहिले ओखले डुँडखोला खानेपानी भन्ने छ, त्यसलाई अहिले विधिवत दर्ता गरेर हाम्रो यस बस्ती 28 को बस्तीको अलिकति उचाइमा रहेको जसले पानी सबैलाई खुवाएको छ, तर त्यो आफैमा सुक्खा छ। अब त्यहाँ ट्याङ्कर ल्याउनु पर्ने अवस्था छ। हो, त्यसलाई समाधान गर्नका निम्ति मैले अहिले खानेपानीको बजेट व्यवस्था गरेको छु।
ठिक छ। जस्तो कि अब तपाईँको टोलहरूमा विभिन्न ठाउँमा घुमिराख्दाखेरिमा पनि जनताले सोध्ने गरेको प्रश्न के भन्दाखेरिमा यो स्थानबाट, यो ठाउँबाट प्रदेश सभा सदस्यमा व्यक्तिहरू पुग्नुभयो हगि, त्यसै गरी विभिन्न जनप्रतिनिधि पुग्नुभयो, केन्द्रमा पुग्नुभयो, त्यसै गरी चाहिँ यहीँको स्थानीय निकायमा पनि प्रमुख जिम्मेवारी सम्हाल्न सक्ने हैसियतमा पुग्नुभयो। तर चाहिँ मुख्य जुन समस्या थियो खानेपानी समस्या, त्यो समाधान गर्न सक्नु भएन। तपाईँले लबिङ गर्न सक्नु भएन, त्यसका लागि मूर्त रूप दिन सक्नु भएन। के गर्ने त अब? के थाक खोलाबाट पानी आउँदैन भनेर भनिदिनुहुन्छ अब?
यहाँले बडा गम्भीर प्रश्न उठाउनुभयो, त्यो सही कुरा हो। मैले लबिङ भनेको यहाँलाई मैले सुरुबाटै कुरा त्यहीँबाट गरेको छु, त्यो नै लबिङ हो।
ओहो,
यहाँदेखिबाट यहाँ ठुलो, यहाँ फेरि 28 मात्रै होइन त्यो थाक खानेपानी योजना भनेको, यहाँ चाहिँ साबिकका बेगनास, राखी, के अरे हौसपुर लगायतहरू छन्। अहिले मादी के अरे गाउँपालिका कोही छ, कोही महानगरमा भयो। त्यो क्षेत्रलाई पनि आधार बनाएर त्यो थाक खानेपानी योजना बनेको हो र त्यसैलाई चाहिँ बिउताउनु पर्यो भनेर पहिलो भेला सबैलाई बोलाएर मैले आफैले नेतृत्व गरेर वडामा भेला बोलाएँ, 1 नम्बर।
ठिक छ।
2 नम्बर, अनि अब सुरुवात गर्नु पर्यो भनेर थाकमै जनप्रतिनिधिसहित प्रदेश सङ्घ सबै र त्यहाँको सरोकारहरूलाई जम्मा गरेर यसलाई अगाडि बढाउनु पर्छ भनेर मैले लागेको। मेरो लबिङमा कुनै कमी छैन।
एकदमै निचोडमा अब यो विषयलाई टुङ्ग्याउँदै गर्दाखेरिमा केही भन्न चाहनुहुन्छ यो विषयमा? निचोडमा खानेपानीको विषयमा के भन्नुहुन्छ?
खानेपानीको विषयमा त मैले यहाँलाई बताएँ होइन। अब खानेपानीको विषयमा त तपाईँलाई अर्को परियोजना पनि मैले सुरुवात गरेको छु, जुन 38 अहिले फेरि नयाँ योजना पनि ओखलेको कुरा भइसक्यो होइन, कार्यान्वयनमै जान्छ।
हो, ओखलीको कुरा गर्नुभयो, ओखलीको कुरा गर्नुभयो,
फेरि अर्को प्रयास चाहिँ लबिङ भनेर हजुरले भन्नुभयो नि, अर्को प्रयास चाहिँ मैले के गरेको छु भने बेगनासतालको किनारको पानी ठुलाकोटमा ल्याएर अनि सबै पोखरा 28लाई वितरण गर्ने परियोजना पनि मैले डिपिआर पनि गरिसकेको छु।
ठिक छ।
38 करोड त्यसको लागत लाग्दो रहेछ र त्यता पनि लागिराखेको छु।
अब विकास भनेको भौतिक विकासलाई मात्रै त अब बुझ्नु भएन, त्यहाँभित्र थुप्रो आयामहरू हुने भयो अध्यक्षज्यू। अघि पछिल्लो क्रममा मानिसका आधारभूत आवश्यकतामा पनि घाँस बाँस कपाससँगै स्वास्थ्य, शिक्षा, सुरक्षाका विभिन्न पक्षहरू जोडेर आउने गर्दछन्।
हजुर हजुर, हो हो हो,
पछिल्लो क्रममा शिक्षाको कुराकानी गरौँ होइन, तपाईँ चाहिँ नि जनप्रतिनिधि हुनुहुन्छ, नजिकै मावि पनि छ हाम्रो वडा कार्यालय नजिकै, सँगै विभिन्न निजी स्कुलहरू पनि, बोर्डिङ स्कुल पनि सञ्चालन रहेको पाइयो।
हजुर छ, हजुर, हो
अब सरकारी स्कुलमा भन्दा बोर्डिङ स्कुलमा बढी विद्यार्थी छन्।
छ, हो।
तपाईँले पनि बोर्डिङ स्कुलमा पढाउनुहुन्छ होला विद्यार्थीहरू त। प्रमोट गर्ने चाहिँ के अरे निजीलाई गर्नुहुन्छ कि सरकारीलाई त्यसो भए?
मैले त वातावरण निजी लाइन बनाउने हो, त्यही पनि त्यहाँ यहाँको नागरिकले विविध प्रकृतिबाट चाहिँ शिक्षा पाउनुपर्छ, तर प्रमोट चाहिँ सामुदायिकलाई गरिन्छ हामीले। र अब शिक्षाको सवालमा कुरा गर्दा हामीसँग दुईवटा मावि छन्। दुईवटा मावि मध्येमा जनज्योति र रत्नसभा मावि छ।
यहाँको जनसङ्ख्या मैले सुरुमा भने कम छ, अनि यहाँ जनसङ्ख्या कम भएपछि बच्चा कम हुने भयो, तर पढाइको स्तर हेर्नुहुन्छ भने 100% पास हो हाम्रो एसी ल अरू अन्यत्र।
त्यसो हुँदा हुँदै पनि निजी स्कुलमा किन विद्यार्थी बढे, किन धेरै फी तिरेर पढाउने, किन चाहिँ सरकारी स्कुललाई चाहिँ बढी ग्राह्यता नदिने, त्यस्तो किन बनाउन सक्नु भएन भन्ने प्रश्न, यो त देशकै प्रश्न तपाईँ वडा अध्यक्षज्यूसँग पनि आइपुग्यो।
ठिक छ, यहाँले भन्नुभएको कुरा एकदमै नितान्त यो महत्त्वपूर्ण छ, आफैमा महत्त्वपूर्ण छ। तथापि अब यो मेरो आफ्नो पहुँचले त यहाँ के अरे जुन अभिभावकहरूलाई आफ्ना बच्चाहरूलाई शिक्षाको क्षेत्र सामुदायिक विद्यालयमा विश्वास को कमी भएर हो कि अथवा वातावरणीय रूपबाट चाहिँ सरकारी तहको सेवा निजी तहको जस्तो व्यवस्थित नभनौँ, अलि चाहिँ टाइट क्या, मतलब त्यसलाई अलिकति ताकेता जस्तो गरेर त्यहाँ शिक्षा क्लास लिने अथवा अन्य विविध क्रियाकलापहरू गर्ने भएको कारणले होला। यो कुरा चाहिँ त मैले पनि केही भन्ने पक्षमा छैन।
अब स्वास्थ्यको विषयवस्तुमा त हामीले लामो छलफल पनि गऱ्यौँ। यो बिचमा यहाँले आयुर्वेद लाई समावेश गरेर स्वास्थ्य शिविर पनि सञ्चालन गर्नुभयो।
हजुर,
अध्यक्ष भएको नाताले जनताको स्वास्थ्यप्रति तपाईँ कति चिन्तित हुनुहुन्छ?
म अध्यक्ष भएको नाताले सर्वप्रथम पहिलो स्वास्थ्य रहनु नै मुख्य नागरिकलाई जीवन्त दिनु हो र हरेक कुराहरूको सफलता प्राप्त गर्नु हो भन्ने मैले बुझेको छु। तदनुसार स्वास्थ्य शिविर राखेर हुन्छ कि सचेतना कार्यक्रम राखेर हुन्छ कि अथवा कुन किसिमको आवश्यकता छ त्यसलाई सहज बनाएर हुन्छ कि यहाँ वडा अथवा चाहिँ महानगर विविध प्रकृतिले राज्यले व्यवस्था गरेका जुन स्वास्थ्य कार्यक्रमहरू छन् त्यो कार्यक्रम मार्फत चाहिँ म जिम्मेवारी छु। मैले आफूले भ्याएसम्म त्यसरी चाहिँ भूमिका निर्वाह गरेको छु।
अब यहाँबाट पोखरा त्यति धेरै दूरीमा चाहिँ रहेन, पृथ्वी राजमार्ग लोकमार्ग चाहिँ नै नजिकै भयो अध्यक्ष हो कि, र यहाँबाट निकै बसाइसराई छ।
हजुर
अब नजिकै पोखरा भएको कारणले पनि सर्नेहरू बढी छन् भन्ने सुनिन्छ।
हजुर,
बसाइसराई रोक्नु चाहिँ नि तपाईँको कर्तव्यभित्र पर्छ कि पर्दैन?
एकदम पर्छ।
के गर्दै हुनुहुन्छ त्यसो भए?
यसको निम्ति बसाइसराईलाई रोक्नका निम्ति मुख्यतः हामीले आत्मनिर्भर बनाउन पर्ने रहेछ। आत्मनिर्भर भनेको यहीँ चाहिँ बसेर धेरै थोरै पैसा हुने, खानपानको व्यवस्था न्यूनतम आवश्यकताहरू पुरा गरियो भने नै मान्छेको यो जुन बसाइसराई रोकिने रहेछ। त्यस अन्तर्गत अब मैले प्रयास गरेर निर्वाचित भएर आउँदाखेरिको यही तपाईँले भने अनुसारै रोकिन सकिन्छ कि भनेर मैले यो कृषि क्षेत्र हो हाम्रो पोखरा 28 कृषिको राम्रो प्रबल सम्भावना भएको क्षेत्र हो। हरेक घरमा कम्तीमा 5वटा बाख्रा होइन, अब केही दुईवटा गाई भैँसी भयो भने पनि अनि तरकारी त आफ्नो बारी तिनैको मलको माध्यमबाट आफूले प्रयोग गर्ने पनि अनि त्यसपछि निर्यात गरेर पैसा आम्दानी गर्ने नि त्यो किसिमको सुरुवात चाहिँ मैले गरेको छु। जस्तो विगतमा दुध थिएन, दुग्ध व्यवसाय थिएन, म आउने बित्तिकै दुग्ध सङ्कलन सुरुवात गरिदिएँ।
ठिक छ,
दुग्ध सङ्कलन सुरुवात गरेपछि के भयो, बिस्तारै बढ्दै गए अनि त्यहाँ ती गाई भैँसी बढ्दै गएपछि उत्पादन नै आफै बढ्दो रहेछ। त्यसले मल हुँदा कम्पोस्ट मल लगायतहरू नभए पनि बाध्य भएर किसानले गर्छ र त्यस अन्तर्गत तरकारी उत्पादन भयो। अहिले तरकारी हाम्रो तरकारी रोज खोसाखोस हुन्छ। हामीले दुईवटा सङ्कलन केन्द्र बनायौँ है।
ठिक छ। अब यसलाई बजारसम्म पुर्याउनका लागि पनि के यहाँहरूले पहल गर्नुहुन्छ, सहजीकरण गरिराख्नु भएको छ?
यहाँ ल यो त एकदम हामीले पोखरा महानगरपालिकाबाट कृषि एम्बुलेन्सै सञ्चालन गरेका छौँ नि त।
ठिक छ, ठिक छ।
गत साल त 800 मेट्रिक टन हामीले चाहिँ यहाँबाट निर्यात गऱ्यौँ तरकारीहरू।
तरकारी।
अनि त्यस्तै मासुजन्य चिजहरू हामीले उत्पादन गर्ने यहाँ राम्रो सम्भावना छ। मासुजन्य भनेको हामी खसी बोका विशेष गरी यहाँ पाल्ने क्षेत्र हो र विगतमा चाहिँ त्यो अवस्था थिएन। अहिले हामीले विभिन्न कार्यक्रमहरूबाट अनुदान किसानलाई दिएर मासुजन्यका निम्ति पोखरा 28मा राम्रो छ भनेर यही हाम्रो दसैँमा भिडभाड थियो, हामीले मासु पुर्याउन सकेनौँ। 17,24,000 त नेट क्यास चाहिँ किसानहरूले, यहाँका किसानले, नागरिकले आम्दानी गरे मासु जन्यबाट खसी बोका बेचेर।
मासु जन्ने पदार्थबाट। हजुर, अब यहाँबाट पोखरा त्यति टाढा पनि भएन अध्यक्षज्यू, जस्तो कि यहाँले उत्पादन गर्नुभएका फलफुल जन्ने तरकारी जन्ने चिजहरू पोखरा पुर्याउनको लागि त्यो बिचमा चाहिँ नि किसानका यहाँका कृषकका के गुनासा सुनिए भनेदेखि यसका लागि सिँचाइ पानी पुगेन भन्ने त पुरानै कुराहरू आएको छ। अब यसमा पनि म तपाईँलाई जोड दिएँ कि अब यो बिचमा चाहिँ नि यो त ओभरअलमा समग्रमा देशकै समस्या भयो कि तपाईँले कृषक त अलिकति उमेर छिप्पिएका प्रौढ व्यक्तिहरू बढी कृषिमा आबद्ध हुन्छन् होइन, वृद्धहरू पनि त्यसमा हुन्छन्।
हजुर हजुर, हो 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 हो, हजुर हजुर हजुर,
अब युवाहरूलाई त तपाईँले आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो ओडामा रोक्न सक्दै सक्नु भएन, त्यो त देशको समस्या पनि भयो।
हो हो।
तैपनि यो पोखरा नजिकै भएर पनि गाउँमा त्यसलाई स्वरोजगारका अवसरहरू तपाईँले दिन सक्नु भएन भन्ने गुनासो हामीले सुन्यौँ, के भन्नुहुन्छ?
यो स्वरोजगारको कुरा अब ठुलो जति हामीले प्रयास गरे तापनि यो समस्या समाधान हुँदैन, किनभने यो समय बदलिँदो समयमा त्यस्ता आवश्यकताहरू पनि बदलिँदै जाँदो रहेछ। हामी सामान्य निर्वाह गरेर म ढिँडो रोटो होइन, कोदाका रोटी खाएर ढिँडो खाएर अथवा जे छ त्यही खाएर बस्थ्यौँ, पैसा चाहिँदैन थियो। अहिले त्यो चाहिँ लोप हुँदै गएको छ होइन भने विविध किसिमका चाहिँ आवश्यकताहरू अब यहाँ अहिलेको समयअनुसार हरेक व्यक्तिलाई चाहिएको छ। अब त्यस्तो अवस्था चाहिँ यहाँको किसान अथवा यहाँको सानो आम्दानीले नहुने भएपछि यो बाध्यता र परिस्थिति नै छ, जसलाई जति आम्दानी गर्न खोजियो अथवा निर्वाह गर्ने हो भने निर्वाह गर्ने वातावरण हाम्रो वडाको तर्फबाट गरिएको छ। आत्मनिर्भर मैले तपाईँलाई भने त्यो मात्रै नभइकन यहाँ चाहिँ धेरै आत्मनिर्भर गर्ने अथवा पर्यटन विकास गर्ने भन्नेदेखि त लिएर मैले यहाँ प्रारम्भ गरेको छु। तथापि युवाहरू, अहिलेको युवाको जनशक्ति चाहिँ वैदेशिक जाने कुरामा हामीले हाम्रो प्रयासले मात्रै यो राज्यकै एउटा नीति ल्याउन पर्यो, यस्ता युवाहरूको चाहिँ एउटा कार्यविधि ल्याउन पर्यो र उहाँलाई रोक्ने एउटा वडा नम्बर 28 ले मात्रै होइन कि यो समस्या सबै देशभरि भएको हुनाले यो चाहिँ एउटा युवा लक्षित कार्यक्रम ल्याउनुपर्छ, तब मात्रै केही न केही न्यूनीकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
त्योसँगै श्रीकृष्ण लामिछानेज्यू, महिलाहरूलाई अघि अथवा पछाडि परेका समुदायहरूलाई अथवा वृद्ध बालकलाई लक्षित गरेर तपाईँ अध्यक्ष भइसके पछाडि केही योजनाहरू उहाँहरूको लागि सार्नु भएको छ?
अब महिलाहरूको सन्दर्भमा अहिले चाहिँ बसोबास साँच्चै भन्दा प्रायःजसो हरेक परिवारमा घरमा अनिवार्य रूपमा महिलाहरू हुनुहुन्छ र उहाँहरू नै अहिले काम गर्ने, हरेक ठाउँ उपस्थिति गराउने, हरेक क्षेत्रको चाहिँ मा संलग्न हुने, वडालाई पनि सहयोग गर्ने, त्यो समुदायलाई पनि सहयोग गर्ने होइन, समुदायलाई अलिकति सचेतना गराउने महिलाहरू हुनुहुन्छ। उहाँहरूप्रति उहाँहरूको चाहिँ यो पोखरा 28 का महिलाहरू जुन हिजोको अवस्था थियो त्यसलाई नभइकन तपाईँ आफै आत्मनिर्भर र अरू परिवारलाई र टोल सुधार बनाउनका निम्ति तपाईँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ भनेर मैले बारम्बार उहाँहरूले को सिप छ भने सिप अनुसारको उहाँले काम गर्ने हामीलाई पेस गर्न पर्यो। सिप अनुसारको चाहिँ त्यहाँ सानो सानो जुन आय आर्जन हुन्छ नि, अथवा चाहिँ बाख्रा पालेर हुन्छ कि अथवा चाहिँ उहाँले आफ्नै बुटी अथवा विविध छन् नि सानो सानो उद्यमशीलता गरेर आत्मनिर्भर गर्न सक्नुहुन्छ भने पनि भनेर त्यो किसिमको कार्यक्रम पनि हामीले गरेका छौँ। र उहाँहरूलाई हामीले कहिल्यै पनि पछाडि भनेर जुन अलिकति महसुस गर्ने किसिमको मानसिकता चाहिँ यहाँले सोचे जस्तो छैन। यहाँ धेरै महिलाहरूको भूमिका हरेक ठाउँमा उच्च ठाउँमा छ।
अन्त्यमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल पोखराबाट प्रसारण भइरहेको कार्यक्रम वडा नम्बर 28 वासीलाई केही भन्न चाहनुहुन्छ भनेदेखि राख्न सक्नुहुन्छ।
आम हाम्रो 28 वासी नागरिकलाई के भन्न चाहन्छु भने यहाँहरूले निर्वाचित गरेर पठाएको 31 महिना भइसक्यो छ, अब बाँकी 29 महिना छ। मलाई लाग्छ मैले बिहानदेखि त मेरो आफूले भ्याएसम्म 7 बजेबाटै बेलुकासम्म यहाँहरूको बिचमा मैले भ्याएसम्मको लागि यहाँहरूको बिचमा समस्या समाधान गर्नका निम्ति यहाँहरूलाई जे जे छ त्यसको समाधान गर्नलाई म आफै उपस्थित भएर गरेको छु। र त्यस अन्तर्गत यहाँ सडक पूर्वाधारदेखि त लिएर यहाँका चाहिँ भौतिक पूर्वाधार, खानेपानीका र यहाँका चाहिँ कृषि क्षेत्र, कृषिजन्य लगायत विविध किसिमले अगाडि बढ्दै मतलब मैले वातावरण बनाइराखेको छु र यहाँको सम्पूर्णको साथ र सहयोग भएर नै मैले यो विकास निर्माण गर्नका निम्ति अगाडि बढ्ने म आफूलाई ऊर्जा मिलेको छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा बाँकी रहेका समयमा पनि आम नागरिकले वडालाई, स्थानीय सरकारलाई सहयोग गरेर यहाँहरूले विकास निर्माणमा यहाँहरूको सक्रियता नै हाम्रो सफलता हुनेछ भन्ने मैले उहाँहरूलाई आह्वान गर्दछु।
पोखरा महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्ष श्री कृष्ण लामिछानेज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदम यहाँहरूप्रति पनि एकदम धन्यवाद, म आभारी छु।
हवस् त, कार्यक्रम पोखरा नगर आवाजको आजको श्रृङ्खलाबाट हामी बिदा हुने बेलामा आएका छौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ र अर्को श्रृङ्खलामा फेरि पोखरा महानगरपालिकाको विविध गतिविधि र विकासका कुराहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र प्रवीण लामिछानेको साथमा सहकर्मी गोविन्द थापा अनि शान्ति राणा बिदा हुन्छौँ। नमस्कार।